परेवा मान्छेहरूलाई पुरा देखिरहेको थिएँ, दादा बहिनीहरूलाई सबैलाई देखिरहेको थिएँ, बेबे, मिमी, निनी, फुपूहरूलाई सबैलाई देखिरहेको थिएँ। अनि मेरो आँखाबाट आफै आँसु झर्नु।
जय प्रेम। मैले चाहिँ यो मेडिटेसन गर्दाखेरि चाहिँ हिजो अस्ति भर्खरै बित्नुभएको बाजे अनि अस्ति अस्ति बित्नुभएका बाजे बोजूहरूसँग भेट भएको थियो। उहाँले मलाई राम्रो कुरा भन्नुभएको थियो। त्यसपछि म मेरो भाइसँग पनि एकछिन भेटेको थिएँ। लगभग मैले भेटेको छु।
भिजन देखियो?
हजुर, यो ठ्याक्कै यो पृथ्वीदेखि बाहिर खुल्ला ठाउँमा मैले देखेको छु।
राम्रो छ, thank you.
Thank you.
प्रेम सम्पूर्णमा। मैले चाहिँ भिजनमा मैले गरेको गल्तीहरू र मेरो पापा मम्मीहरूसँग मुखमुखै लागेर उहाँहरूको दुःख नबुझेर, उहाँहरूले सम्झाउँदा पनि म नसम्झेर झन् चकचक गरेँ अनि झगडा गर्यो। मम्मी र ड्याडीहरू मैले हेर्दाखेरि धेरै झगडा गर्नुभयो। मम्मी पापालाई मैले लास्टै धेरै दुःख दिएछु भनेर रियलाइज भयो। मेरो कोपा कोमा अरूहरू धेरै हुनुहुन्छ सम्झाउने, उहाँहरूको पनि कुरा मैले नसुनिकन त्यस्तै भएर हिँडेँ। अब धेरै गल्तीहरू रियलाइज भयो। आफूले आफूलाई, आफूले परिवारले कति धेरै माया गर्नुहुँदो रहेछ भनेर आज रियलाइज भयो। यति नै, धन्यवाद।
जय प्रेम। मैले चाहिँ एकदम धेरै जस मान्नुपर्ने मेरो आमा बाबालाई चाहिँ म एकदम धेरै माया गर्छु भित्रैदेखि, किनकि बाबा आमा भनेको पहिलो गुरु हो। हामीले बाबा मम्मीबाटै सबै कुरो सिकिन्छ। त्यसैले मैले एकदम धेरै मम्मी रोइरहेको देखेको थिएँ, जबकि आमा रुँदाखेरि कुन छोरालाई आँसु आउँदैन होला र? जुन आमालाई सम्झेर म यति धेरै रोएको थिएँ। मेरो पहिलोचोटि भिजन हो। मैले मम्मी बाबाको लागि मैले ट्याटु पनि हानेको छु। म एकदम धेरै बाबा मम्मीलाई माया गर्छु। अरू सबै ठिकै छ।
सबैजनालाई जय प्रेम। यो चाहिँ मेरो तेस्रोचोटिको ध्यान हो है। योभन्दा पनि मैले दुईचोटि अगाडि ध्यान लिइसकेको थिएँ र यसरी मेरो ध्यान हजुरहरूलाई सेयर गरेको चाहिँ मेरो पहिलोपल्ट हो। र योचोटिको मैले ध्यानमा चाहिँ के देखेँ भने मैले आफूले आफूलाई पनि देखेको थिएँ कस्तो अवस्थामा भनेर, म कसरी हजुरहरूलाई एक्सप्लेन गर्न सक्दिनँ क्या, त्यो दिमागमा चाहिँ आइरहेको थियो, शब्दबाट बाहिर निस्किँदैन होइन। अनि के के देखेँ भने अब मैले ध्यानमा जाने क्रममा विभिन्न किसिमको के अब यस्तो हुन्छ नि, माथि माथि हिमालतिर होइन, अनि फुलबारीतिर चाहिँ म चाहिँ पुरा एक्लै आनन्दको साथ हिँडिरहेको थिएँ क्या हो। अनि अब हिँड्दा हिँड्दै घरि रुन्थेछु होइन, भित्रै ध्यानमै घरि हाँस्थ्यो, अनि घरि हाँस्दै रुँदै गर्दै त्यस्तो भयो। मेरो ध्यान एकदम राम्रो भएको थियो, भित्रैदेखि आनन्द पिसफुल भइरहेछ होइन। अनि यो चाहिँ मेरो हजुरहरूलाई पहिलोचोटि सेयर गरेको हो, तेस्रोचोटि ध्यान हो। ध्यान चाहिँ मलाई पहिल्यै फर्स्ट टाइमदेखि नै लागिरहन्थ्यो, फर्स्ट टाइमदेखि नै लागिरहन्थ्यो। फर्स्ट टाइम चाहिँ मैले यहीँ सुम्निमामा हाम्रो दिल सहजबाटै लिएको थिएँ मैले ध्यान होइन, त्यतिखेर पनि लिएको थिएँ। तर त्यतिखेर चाहिँ मैले के देख्थेँ भने पुरा झ्याप्पै ध्यानमा जाँदा अँधेरोमा मात्रै देख्ने क्या हो, अँधेरोमा जाने अनि पुरा भित्र ध्यानमा कराउँथेछु होइन। अनि तर बाहिर चाहिँ म कन्ट्रोल गर्थेँ क्या, आफूले आफूले एकदम कन्ट्रोल गर्थेँ अनि बाहिर चाहिँ कराउँथिनँ रहेछु। अनि बिस्तारै ध्यान गर्ने क्रममा त सिक्किममा पनि गुरुहरूले विभिन्न ध्यान लाउँदा त्यहाँ पनि निकै भएको थियो। तर यहाँ चाहिँ मैले आफूले आफूलाई एकदम राम्रो ठाउँमा कस्तो राम्रो क्या फुलबारी, अब फुलै फुलको, त्यहाँदेखि मलाई ध्यानबाट आउनै मन नपरेको होइन। अब बिस्तारै के गरेर आएछु अनि यस्तै भएर मेरो ध्यान एकदम राम्रो भएको छ मेरो ध्यान पनि भन्दै हजुरहरूलाई जय प्रेम।
सरलाई जोरदार ताली। उहाँको सूक्ष्म चेतना निकै माथिल्लो लेभलमा पुगेको छ है। ल सर, राम्रो, कङ्ग्रेचुलेसन हजुरलाई।